सधैँ खुसी रहनु कोसिस गर्छु, त्यही भएर अरूलाई पनि खुसी देखौँ भनेर अरूको अनुहार हेर्नु मुस्कुराउँछु होला।
त्यही माथि एक्साइटेड पनि थिएँ क्या, फर्स्ट डेब्यू मुभी उहाँसँग भन्दाखेरि चाहिँ अब त्यो खुसी अब कसरी, अब मेरो स्माइल मात्रै हो कि म त्यो
स्टुडियोमा पढ्थ्यो, जहाँ मैले पनि म पनि जहाँको स्टुडेन्ट हो, हाम्रो गुरु एउटै हो र त्यो नेपालीमा लेख्दा त दयारानी नै हो, त्यो प्रोनाउन्सिएसनको हिसाबले दयारानी भयो होला। एक त्यस्ता पुरुषहरूको प्रतिनिधि पात्र हुँ म। अनि उसको गीतहरू प्रायः प्रायः त्यहाँ सुनिरहेको हो मैले होइन, उसलाई एकदमै राम्रो गीत गाउँछ।
तेरा तु दिल तू यूं जान मेरी जान मेरी मैं तैनू समझावां की।
दुःख लाग्छ, मेरो लागि पनि दुःख लाग्छ होला। जुन दिन एक्सनको सिन थियो, दुई दिन एक्सन सिन भइरहेको थियो, तर एक्सनको सिन भोलि हुने, आजसम्म म 18 पटक टोइलेट गइरहेको थिएँ कि त्यो डायरियाले सताएर।
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर र म सृजना यहाँहरूको साथमा छु। अनि आज हामी एउटा चलचित्रको जुन पोस्टर रिलिज भएको छ, सो चलचित्र के हो भनेर भन्नुहुन्छ भने दया रानी, जुन चलचित्रमा चाहिँ नामबाट नै थाहा हुन्छ, दया रानी भनिसकेपछि अभियसली दया दाई हुनुहुन्छ भन्ने कुरा त यहाँबाट हामी गेस गर्न सक्छौँ। यस जुन चाहिँ जेठ 10 गते रिलिज हुने डेट चाहिँ तोकिएको छ, आज पोस्टर मात्रै रिलिज भएको हो। यो क्रममा हामीले दुईजना दया रानीको कलाकारलाई भेटाएका छौँ। सो उहाँसँग रमाइलो कुराकानी गरौँ, आउनुहोस् है त।
धन्यवाद, नमस्ते।
नमस्कार, के छ हालखबर?
नमस्कार दी, ठिकै छ हजुरको?
एकदम सन्चै। दाइ के छ हालखबर?
ठिक छ।
ठिकै छ। दाइको सधैँ भयो यस्तै स्माइल छ कि किन दाइ यो चेन्ज किन हुँदैन?
मेरो आफ्नो शैली होला यो। होइन, सधैँ खुसी रहनु कोसिस गर्छु, त्यही भएर अरूलाई पनि खुसी देखौँ भनेर अरूको अनुहार हेर्नु मुस्कुराउँछु होला।
दुःख पीडा त हरेकको जीवनमा आउँछ नि होइन, त्यो सोध्न पनि अलिकति बेखुप लाग्छ मलाई चाहिँ। सो तर पनि कहिलेकाहीँ मान्छेको मन कस्तो हुँदा भन्दाखेरि अलिकति निराश, त्यो सधैँ स्माइल त ल्याउन सकिँदैन, कहिलेकाहीँ त यस्तो टाइपको पनि हुन जान्छ नि त। कहिले हँसको हुन्छ कि हुँदैन?
धेरै पटक हुन्छ, त्यस्तो टाइममा भेट्नु भएको छैन होला सायद। हुन्छ।
ए हुन्छ। ओके, तपाईँको डेब्यू मुभी कस्तो भयो, कस्तो भइरहेछ?
हजुर। सुरु सुरुमा त एकदम नर्भस थिएँ, कसरी गर्ने के गर्ने भन्ने हिसाबले सोच्दै हिँडेको थिएँ होइन। तर पछि यो टिमसँग भेटिसकेपछि त्यस्तो त्यो फिलै नआउने के, एकदम रमाइलोसँग बित्यो। कतिखेर स्टार्ट भयो र कतिखेर एन्ड भयो भन्ने कुरा नै त्यो उ नै गर्न सकिनँ क्या मैले। सो एकदमै रमाइलो भयो।
के रमाइलो भयो।
हजुर।
जेठ 10 गते होइन दाइ?
हजुर,
जेठ 10 गते भनेपछि मजाले हामी हेर्न पाउनेछौँ मुभीलाई चाहिँ है।
पक्कै पक्कै पनि पक्कै।
ओके, उहाँसँग फर्स्ट टाइम हजुरको पनि काम, हजुरको पनि उहाँसँग फर्स्ट टाइम काम। विशेष क्वेसन म तपाईँलाई गर्छु होइन, धेरैजना नायिकाहरूले भनेको सुनेको छु मलाई, कुन चाहिँ नायकसँग चाहिँ अभिनय गर्न मन छ भन्दाखेरि जहिले पनि दया दाईको नाम आइ नै हाल्छ होइन।
अभियसली
सो तपाईँले चाहिँ फर्स्ट मुभी नै उहाँसँग गर्न पाउनु भएको छ, अब यसरी खुसी एकदमै त हुनुहुन्छ होला नै, यो खुसी कसरी व्यक्त गर्नुहुन्छ तपाईँ?
एकदमै म त्यो खुसी व्यक्त गर्नै सक्दिनँ के। त्यो सुरुमा चाहिँ अब उहाँ भन्ने बित्तिकै माइन्डमा अब हुन्छ नि डर पनि लाग्न थाल्यो, डर पनि लाग्न थाल्यो, अनि कसरी गर्ने पनि हुन थाल्यो। त्यही माथि एक्साइटेड पनि थिएँ क्या, फर्स्ट डेब्यू मुभी उहाँसँग भन्दाखेरि चाहिँ अब त्यो खुसी अब कसरी, अब मेरो स्माइल मात्रै हो कि म त्यो भन्नै सकिरहेको छैन क्या। एकदमै खुसी, एकदमै खुसी लागिरहेछ क्या।
वाउ, यो त एकदमै कस्तो गोल्डन अपर्च्युनिटी है, कति धेरै नायिकाहरूले खेलिसक्नु भएको हुन्छ र पनि उहाँसँग खेल्ने चाहिँ एकदमै स्क्रिन सेयर गर्ने कस्तो इच्छाहरू जाहेर गरिराख्नु भएको हुन्छ नि त, तर पनि तपाईँले त एकदमै त्यो अचम्म लागिरहेको थियो मलाई पनि।
अभियसली। हजुर हजुर, खेले चान्स। हजुर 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 हजुर। Thank you so much. हजुर हजुर।
दाइले नि उहाँसँग फर्स्ट टाइम काम गर्नुभयो होइन, अनेक नायिकाहरू र उहाँमा चाहिँ कतिको फरक भेटाउनु भयो, उहाँ कस्तो खालको?
होइन, अनुभवले त मान्छेले परिपक्व मात्रै बनाउने हो होइन। ऊ त्यस कारणले अपरिपक्व हो भन्नु खोजेको मैले होइन, मान्छेको स्वभावले चाहिँ नै प्रभाव पार्ने हो। उसको स्वभाव एकदम फ्रेङ्क छ, राम्रोसँग कुरा गर्नु सक्छ भनेदेखि त्यो हिसाबले उसँग मैले काम गर्दा त्यस्तो अप्ठ्यारो होला भन्ने पनि लागेको थिएन, किनभने उसलाई मैले एकपटक देखिसकेको थिएँ। किनभने एक्टर स्टुडियोमा पढ्थ्यो, जहाँ मैले पनि म पनि जहाँको स्टुडेन्ट हो, हाम्रो गुरु एउटै हो होइन, एउटै सन्तानहरू हामी होइन। त्यस कारणले पनि मलाई के थियो भने मलाई अनुसारको प्रोसेस, एक्टिङ गराउनु हुने प्रोसेस र उसले काम गर्ने प्रोसेस र मैले काम गर्ने प्रोसेस झन् मेल खान्छ जस्तो लागेको थियो। त्यस कारणले मलाई त्यो अप्ठ्यारो अथवा यो हुन्छ भन्ने नै लागिरहेको थिएन कि काम गर्नु त जो भए पनि सजिलो हो, तर स्वभाव मिल्यो भने सजिलो हुने हो होइन। स्वभाव मिलेन भने चाहिँ अलिकति अप्ठ्यारो पर्ला। तर म चाहिँ कस्तो भने हरेक मान्छेहरूसँग आफ्नो स्वभाव मिलाउने कोसिस गर्छु होइन।
त्यस कारणले मलाई त्यस्तो अप्ठ्यारो चाहिँ पर्दैन।
ओके, मलाई एउटा सोध्न मन लागेको कुरा दाइ, ह्यान्डसम हो कि होइन भन्ने कुरा चाहिँ हो।
म त्यो त तपाईँले भन्ने होला।
हजुरलाई के लाग्छ?
मलाई त एकदमै राम्रो लाग्छ उहाँ।
हो र?
एकदमै राम्रो लाग्छ। कतिजनाको क्रस पनि हो नि त, त्यसै त भन्नुभयो होला होइन, होइन होला नि त।
त्यो नि हो न त।
मन एकदम सफा छ क्या उहाँको मान्छेको।
मन होइन, यसो हुन्छ नि मान्छे हेर्ने बित्तिकै पनि वाउ कस्तो राम्रो टाइपको त्यो
त्यो त अभियसली हुसिन्छ, एज वेल एज मन पनि एकदम राम्रो छ क्या उहाँको। सो दुइटै मिलिसकेपछि चाहिँ
यो मन राम्रो छ भन्ने कुरा सायद धेरैजनालाई थाहा छ होइन, त्यही भएर पनि होला कति नायिकाहरूले चाहिँ स्टारहरूलाई छोडेर उहाँसँग चाहिँ एकदमै अब भनिसक्यो अघि नै मैले होइन, त्यो कुरा त गर्नै सकेको छु।
हजुर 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 हजुर
अलिकति हामी मुभीको बारेमा पनि कुरा गरौँ होइन।
हजुर
दयारानी भन्ने बित्तिकै अलिकति दया दाईको जीवनसँग मेल खाने हो कि या अब त्यसमा चाहिँ नाम पनि मिल्ने अनि ठ्याक्कै हजुर पनि भएपछि अलिकति हामीहरूलाई चाहिँ त्यस्तै त्यस्तै कुरा सोच्न चाहिँ बाध्य भयो होइन।
सोच्नु चाहिँ हजुर हजुर।
सो के हो यसको विषयमा भन्नु?
त्यो होइन, मेरो नामसँग केही पनि मेल खाँदैन। मेरो ठाउँमा अरू एक्टर अथवा मत्स्य दाई नै हुनुभएको भए त्यो नाम दयारानी नै हुन्थ्यो। मत्स्य गुरुङ म त्यो ठाउँमा हुँदै नभएको भए पनि, अथवा म एक्टर भएर जन्मिँदै नजन्मिएको भए पनि, अथवा एउटा एक्टर चाहिँ दया हयाङ राई भएर जन्मिँदै नजन्मिएको भए पनि त्यो फिल्मको नाम चाहिँ दयारानी नै हुन्थ्यो होइन। तपाईँले यस्तै मैले पनि क्वेसन सोधेँ, मलाई पनि अलिकति अप्ठ्यारो लाग्यो र डिरेक्टरलाई मैले भने, राइटर डिरेक्टर मत्स्य दाईलाई, दाई नाम परिवर्तन गर्नु मिल्दैन भनेर। अनि उहाँले भन्नुभयो, अनि तपाईँले हाम्रो स्टोरीसँग कहीँ मेल खाएको लाग्दैन, ठ्याक्कै मेल खान्छ, त्यसको अप्सन नाम पनि छैन। त्यो चाहिँ मलाई के भनौँ भने मत्स्य दाईले हाम्रो गुरुङ संस्कार अथवा परम्परामा मान्छेको स्वभाव हेरेर नाम दिइने चलन छ, त्यस कारणले खास चाहिँ नै बोलिनुपर्ने चाहिँ दयारानी हो, रानी हुन्छ नि दयारानी, त्यो गुरुङ टोनमा हुन्छ। लेखाइ पनि गुरुङ भाषामा लेखिएको भए दयारानी हुन्थ्यो होला होइन। तर त्यो अलिकति गुरुङहरूले चाहिँ बुझ्नुहुन्छ र अरूहरूको लागि चाहिँ अलिकति असजिलो हुन्छ कि अप्ठ्यारो नाम पढ्नुको लागि जो भनेर उहाँले चाहिँ सजिलो बनाउनु भएर दयारानी भएको हो होइन। र त्यो नेपालीमा लेख्दा त दयारानी नै हो, त्यो प्रोनाउन्सिएसनको हिसाबले दयारानी भयो होला, पछि त्यसलाई लेखियो होला त्यसरी, त्यो हेरेर हेरेर गर्दाखेरि त्यो चाहिँ नै हो। तर अरू हिसाबले चाहिँ नि तपाईँहरूले कुनै हिसाबमा शङ्का नगर्नु भए हुन्छ।
यति भनेपछि हामी क्लियर हुन जरुरी छ, दया रानी दया दाईको जीवनमा केही पनि मेल खाँदैन भनेपछि केही छैन, अब किन त्यसलाई कोट्याइरहनु होइन।
मेल खाँदैन।
मैले बुझ्न चाहेको कुरा क्यारेक्टर कस्तो कस्तो हो, खुलाउन मिलेसम्म खुलाइदिनु न।
कथा एक भनौँ न, एक मात्रै नभएर महिलाहरू चाहिँ एक अथवा एउटा पुरुष अहङ्कार भनौँ न सोचले चाहिँ महिलाहरूमाथि कस्तो किसिमको सङ्घर्ष महिलाहरूले गर्नुपर्छ भन्ने जस्तै कथा चाहिँ नै हो। त्यसमा मैले हाम्रो भनौँ न एक त्यस्ता पुरुषहरूको प्रतिनिधि पात्र हौँ म।
यो तपाईँको क्यारेक्टर कस्तो छ?
मेरो त एकदमै सिम्पल फाइन होइन, एकदम त्यस्तो टाइपको।
त्यो रियल लाइफसँग अलिक मेल खाएको हो कि के हो? सिम्पल भनेपछि अहिले मैले तपाईँलाई सिम्पल नै देखेँ होइन,
रियल लाइफसँग अलि रियल लाइफसँग चाहिँ अलिक खाँदैन, डिफ्रेन्टै छ होइन। तर एउटा गाउँमा एकदम सिम्पल केटीको रूपमा चाहिँ म आएको छु।
सिम्पल केटी हुनुहुन्छ।
सिम्पल।
या सिम्पल केटीको अघि भर्खरै गीत सुनेको थियो, my God, त्यहाँ हामी सबैजना अचम्म परेको थियो, यति मिठो स्वर, my God जस्तो भइरहेको थियो। अब यो गीत नसुनिकन त सायद अब यो सुनिसकेपछि सुरुमा भइसकेपछि फेरि फेरि पनि धेरैजनाले चाहनुहुन्छ कि तपाईँको मुखबाट एउटा गीत जाओस् भनेर। मैले दया दाईलाई क्वेसन गर्न चाहेँ, तपाईँले सुन्नुभएको थियो उहाँको गीत यस्तो राम्रो गाउनुहुन्छ भनेर थाहा थियो?
होइन, उस हामी जुन ठाउँमा हाम्रो चाहिँ बेस क्याम्प बेस थियो भनौँ न एउटा एरियामा, त्यो त्यहाँ हरेक बेलुका हामी सुटिङ गरेपछि छलफल भेटघाट गर्थ्यौँ। अनि उसको गीतहरू प्रायः प्रायः त्यहाँ सुनिरहेको मैले होइन। उसलाई एकदमै राम्रो गीत गाउँछ। त्यो चाहिँ त्यो कुरा भन्दा पनि तपाईँले उहाँलाई चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ है, कर नगरिदिए जस्तो लाग्छ। उसले चाहिँ लामो समय म्युजिकमाथि साधना गरेको छ। जति जीवनको आधा उमेर चाहिँ मैले उसलाई सोधेअनुसार यति राम्रो कसरी गाउँछौ भनेको उसले आधा उमेर चाहिँ नि सङ्गीतमै साधना गरिरहेको छ, सङ्गीत सिकिरहेको रहेछ होइन। अनि त्यो भएर नि उसले गाउँछ होला। गाउनु एक ठाउँमा छ तर म्युजिकको नलेज अर्को ठाउँमा छ रहेछ। मैले बुझेअनुसार चाहिँ उसँग कुरा गरेँ, किन मैले पनि तपाईँलाई यस्तै सोधेको थिएँ कि यति राम्रो गीत कसरी गाउँछौ भनेर मैले पनि सोधेको थिएँ। अनि उसले भनेको थियो कि
भनेपछि अब त्यति धेरै सङ्घर्ष गरेर हामी थोरै सुनौँ न, अलिकति हतार पनि छ जस्तो लाग्यो।
बुझ्यौ।
कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ हजुरको बेस्ट?
तपाईँ जुन सुनाउन चाहनुहुन्छ।
ओके, हिन्दी हुन्छ?
या हिन्दी नेपाली।
मैं तैनू समझावा की ना तेरे बाजो लगदा जी, तू की जाने प्यार मेरा, मैं करा इंतजार तेरा, तू दिल तू यूं जान मेरी जान मेरी, मैं तैनू समझावा की।
वाह, अब चाहिँ भ्यार लिस्टहरू आउँछ, अब मेरो गीत गाइदिनु पऱ्यो, मेरो गीत गाइदिनु पऱ्यो भनेर।
Hope so.
Obviously त्यो चाहिँ हुन्छ नै। अलिकति हामी रमाइलो कुराकानी गरौँ न है।
हजुर हजुर हजुर।
सुटिङको बेलामा चाहिँ हाम्रो दया दाइले कतिको हँसाउनुहुन्थ्यो,
हँसाउने भन्दा पनि हामी फ्री भएको टाइममा चाहिँ यति रमाइलो चाहिँ एकदमै रमाइलो हुन्थ्यो, एभ्री डे नै रमाइलो हुन्थ्यो होइन। त्यो एकचोटि हँसाउनु भयो भन्ने त्यो माइन्डमै छैन कि, किनभने दिनदिनै रमाइलो गरिरहन्थ्यो नि त होइन, रमाइलो हुन्थ्यो, हँसाउनु नै हुन्थ्यो।
कतिको हँसाउनुहुन्थ्यो या अलिकति हुन्छ नि रमाइलो,
मेनली यस्तो हो, अब सेड्युल अनुसारले काम गर्नुपर्ने हुन्छ होइन, एकैचोटि बेलुकासम्म हुन्छ, त्यही बेलुका हो रमाइलो गर्ने, त्यो बेलामा चाहिँ रमाइलो हुन्थ्यो, न त अरू बेलामा चाहिँ काममै हामीहरू व्यस्त हुन्थ्यो।
त्यहाँ एउटा रमाइलो मोमेन्ट सम्झिनु न, के थियो त्यहाँ?
होइन, रमाइलो चाहिँ मान्छेले हरेक कुरासँग रमाइलो गर्नुपर्छ होइन, तर सुन्दाखेरि चाहिँ दुःख लाग्छ, मेरो लागि पनि दुःख लाग्छ होला। जुन दिन एक्सनको सिन थियो, दुई दिन एक्सन सिन भइरहेको थियो, तर एक्सनको सिन भोलि हुने, आजसम्म म 18 पटक टोइलेट गइरहेको थिएँ कि त्यो डायरियाले सताएर। 2 दिन मेरो एक्सन र चेज सिन यस किनभने हामीलाई काम गर्नु थियो, म चाहिँ एक्सनको प्रिपेयर भइरहने, म चाहिँ टोइलेट कुदिरहनु पर्थ्यो होइन।
यो चाहिँ रमाइलो मोमेन्ट हुँदो रहेछ।
त्यो बेला मलाई भोग्नु चाहिँ गाह्रो थियो होला, तर आज म आनन्दले जुन बेला कठिन काम हो त्यो बेला चाहिँ मेरो शारीरिक म एकदमै अस्वस्थ थिएँ, कामै गर्न सक्दिनँ थिएँ, जीवनजल खाएर पुरै काम गरिरहेको थिएँ होइन। अब त्यो नै रमाइलो होला हो है, त्यो रमाइलो होला। अब मलाई त अहिले त रमाइलो लाग्छ, त्यो त्यति बेला पनि रमाइलो लाग्थ्यो, अचम्मकै कुरा हुन्थ्यो हो।
अहिले पनि रमाइलो। ओके, अलिकति दाइसँग मेरो फर्स्ट हो होइन इन्टरभ्यू चाहिँ, के धेरै गहिरिएर चाहिँ हामी कुराकानी गरेको छैन, तर म थोरै जोड्न चाहेँ। जस्तो अघि पनि कुरा आयो होइन, निर्देशनमा चाहिँ अलि हात हाल्ने कुरा थियो, तर मसँग चाहिँ अलि अभिनय गर्न सक्ने क्षमता रहेछ भन्ने कुरा, यो अभिनय गर्न सक्ने क्षमता रहेछ भन्ने कुरा चाहिँ कहाँबाट थाहा पाउनुभयो, कसरी, कतिखेर थाहा पाउनुभयो?
होइन, मेरो कोसिस त्यही नै थियो कि म थिएटर सिक्छु, थिएटर डिरेक्सन गर्छु, अब लेख्नु मन पराउने नाटक लेख्छु भनेर मैले थिएटरको ट्रेनिङको लागि म जब गएँ, जब जाँदा अनुप सरसँग मेरो भेट भयो र त्यहाँनिर वर्कसप थियो एक्टिङको लागि रहेछ। म गएँ, भेट भएपछि मेरो नाम निस्क्यो, म वर्कसप गर्न थालेँ। त्यहाँ म ब्याक स्टेजमा काम गर्छु भने, तर मेरो लागि एक्सर्साइजहरू वर्कहरू गर्दाखेरि, इम्प्रोभाइजेसनहरू गर्दाखेरि सबैले सुरु सुरुमा अलिक अल्मलिन्थे, दोस्रो तेस्रो दिनदेखि मेरो लागि सबैले तारिफ गर्नु थाल्नुभयो। अनि म कन्फ्युज हुन थालेँ। अनि तिम्रो बुझाइ एकदम सार्प छ, तिमी एक्टर हौ भनेर मलाई सरले भन्नुभयो र एउटा रोल पाएँ। अनि त्यो रोल गरिसकेपछि मलाई चस्का के बुझ्यो भने, ओ एक्टर त म जस्तो मान्छे पनि हुँदो रहेछ, जो चाहिँ नि भनौँ न जो रेगुलर देखिरहेको भन्दा पनि आम मान्छेहरूले काम गर्न सक्दो रहेछ त, अभिनय त हुँदो रहेछ त भन्ने महसुस गरेँ। त्यस पछाडि मलाई के लाग्न थाल्यो भने, ओके, म अब यति मैले सिकिसकेँ, यति जाने, म अभिनय नै गर्छु र अभिनय गरेर म एक्टर भएर प्रमाणित गर्छु र म एक्टरै हुन्छु भन्ने त्यहाँदेखि मैले लाग्यो।
अब चाहिँ छ कि छैन दाइ तपाईँको विचार, जो बन्छु भन्ने सोच्नु भएको के छ
एक्टर,
डिरेक्टरमा?
डिरेक्टर बन्छु म, त्यसैको लागि होला मैले, त्यो त थाहा छैन।
हामी कति प्रतीक्षा गरौँ?
नाटक त बनाएको छु मैले, 5-7वटा नाटकहरू डिरेक्सन गरेँ होला, सिकिरहेको छु,
यति ठ्याक्कै भन्नु मिल्दैन हो, मिल्दैन।
थाहा छैन मलाई नै।
ओके, केही छैन, हामी चाँडै हामी त्यो पनि देख्न पाऊँ हजुरलाई चाहिँ है, आशा गरौँ। डिरेक्टर पनि एकदमै राम्रो सुट गर्छ होला। अन्तिममा जुन चलचित्रको बारेमा हामी कुराकानी गरिरहेका छौँ त्यसको बारेमा केही भनिदिनुहोस्।
जेठ गते प्रदर्शनमा आउँदैछ है। हामी यहाँ दुईजना छौँ। विजय बराल सायद लिफ्ट चढेर झरिसक्यो होला।
झर्दै हुनुहुन्छ।
दिया पुन यति बेला लाग्छ मलाई अर्जेन्टिनाको एउटा हिमाल चढ्नु पुगेको छ, सायद आज होला उसले पिक गर्ने दिन हो कि आज या भोलि।
बेस्ट काम। आज भोलिमा।
उसलाई एकदमै शुभकामना, उसको यात्रा सफल होस् भन्न चाहन्छु।
अरू नयन कहाँ छ?
नयन आज हङकङ गयो आज।
नयन हङकङ गइसक्यो, उसको शुभयात्रा हो, उसलाई पनि है। सबैलाई सम्झिन चाहन्छु। र हामीले हाम्रो मेहनतको साथ काम गरेको जेठ 10 गते हो, त्यो तपाईँको घर नजिकको हलमा आउँछ, त्यो दिन हेरेर हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।
हजुर, त्यति नै भन्न चाहन्छु। अब जेठमा रिलिज हुन्छ, जेठ 10 गतेतिर होइन, सबैजनाले सपोर्ट गरिदिनु हुन्छ भन्ने आशा राख्दछु र त्यति नै हो।
Okay, thank you so much. कस्तो यो बाई मिस्टेक हो कि के भएको, ड्रेस चाहिँ म्याच गर्न गएछ। Thank you so much दाइ, अनि चलचित्र सफलताको धेरै धेरै शुभकामना।
हस्, thank you.
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्।